आरजु देउबा जुन मोदीसँग गएर कुरा गरिराख्नु भएको छ त्यो बाहिर आएको छैन नि। अब यस्तो पनि हुन्छ, त्यहाँ पनि केही खिचडी पाकिराखेको छ। हेर्नुहोस्, अहिलेको बेलामा नि परिवर्तन भएन भने कहिले हुन्छ? यो नेताहरूबाट त देश बन्दै बन्दैन। अहिले नेताहरू पनि अब आछो आछो भइसकेका छन्। हेर्नुहोस्, अब केपी ओलीलाई पनि हे भन्ने लागिसक्यो के। हेर्नुहोस्, मोदीले नै भेट्नु, हेर्नुहोस् है, फेरि प्रधानमन्त्री पनि गएर मोदी नभेटिकन आएको हामीलाई थाहा छ। एउटा एसएमएसका भरमा यो गठबन्धन टुट्दैछ भन्ने सन्देश चाहिँ यो भ्रमणले दिन खोजिराखेको छ। ठुला भाँडामा खिचडीहरू चाहिँ पाक्दैछन्। आज बङ्गलादेशमा पनि हेर्नुहोस् न, सेनाले किन त्यो विद्रोहीहरूसँग हात मिलाइराखेको छ? म योग्य सचिव, मैले गलत काम गर्नुहुन्न भन्ने लाग्यो भने उसले भोलिपल्ट राजीनामा दिएर सडकमा आउन सक्छ कि। अहिलेको स्थिति यो छ। हेर्नुहोस्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। रञ्जनजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
परराष्ट्र मन्त्री भारत भ्रमणमा हुनुहुन्छ। यो भ्रमण किन र केका लागि भन्ने चाहिँ अस्पष्ट छ। उहाँले भारतका विदेश मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भेटेका समाचारहरू, तस्बिरहरू सार्वजनिक भएका छन्, तर केमा छलफल हुँदैछ भन्ने कुरा स्पष्ट छैन। केका लागि जानुभएको भन्ने पनि स्पष्ट छैन। भ्रमण भइराखेको छ, यसलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो भ्रमणले चाहिँ के छ भन्दाखेरि एउटा नेपालमा परिवर्तन हुँदैछ, सडक तातेको छ नि, देखिराखेको छ भने अर्कोतिर हामीले के हेर्नुपर्छ भने लामो समयको राजनीतिमा हेर्नुहोस् है, अहिले सबैले भन्ने गरेको कुरो के छ भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन छ गठबन्धन, यस्तो किसिमको पहिलो पार्टी र दोस्रो पार्टीको गठबन्धनले सरकार बनेको विश्वको इतिहासमा यो पहिलो घटना हो कि भन्ने चर्चा पनि चलिराखेको छ। र हामीले अगाडि के देखिराखेका थियौँ भने हाम्रो सरकार गठबन्धन बनिसकेपछि अगाडि प्रचण्डले लिड गरेर जानुभएको थियो। हेर्नुहोस्, यसपल्ट पनि केपी ओली जानु पर्थ्यो नि त भनेर भन्दा केपी ओली जानु भएन, परराष्ट्र मन्त्री जानुभएको छ। र परराष्ट्र मन्त्री जानुभएको छ भनेपछि काङ्ग्रेसलाई केही मन्त्रणा गर्न या काङ्ग्रेसले यसमा हामी सन्तुष्ट छैनौँ भनेर केही सन्देश दिन, केही छनक दिनका लागि काङ्ग्रेस गइराखेको छ। किनभने भारतले काङ्ग्रेससँग रुचि राख्छ अहिलेको भारतको नेतृत्वले भन्ने कुरा यसले स्पष्ट देखाएको छ के। हेर्नुहोस्, भनेपछि यो गठबन्धनका लागि त खतरा हो नि त। यो भनेको के भन्दाखेरि केपी ओलीको नेतृत्वको सरकार चाहिँ भारतले पनि रुचाएको छैन नि त, त्यो देखियो नि। नभए त प्रधानमन्त्री जानुपर्ने हो नि त, छिमेकी हो। हाम्रो मुलुकमा सुरुदेखिकै परिवर्तनमा भारतको केही न केही भारतले आफ्नो शक्ति प्रयोग गरिराखेका हुन्छ, भारतको शुभकामना यहाँ लगाइराखेका हुन्छ। यो चाहिँ घाम जत्तिकै छर्लङ्ग छ, यसलाई हामीले नकार्न सक्दैनौँ। तर अहिले के देखियो भन्दाखेरि परराष्ट्र मन्त्री चाहिँ भारत जानु र मोदीले नै भेट्नु। हेर्नुहोस् है, फेरि प्रधानमन्त्री पनि गएर मोदी नभेटिकन आएको हामीलाई थाहा छ नि। अघिल्लोपल्ट प्रचण्ड नै जाँदा मोदी नभेटिकन फर्केर आउनुभएको थियो, तर अहिले प्रधानमन्त्रीले नै भेटिराख्नु भएको छ, मोदीले नै भेटिराख्नु भएको छ। र उहाँ परराष्ट्र मन्त्रीले भेट गर्ने र यहाँ संसदभित्र नेपाली काङ्ग्रेसहरूले गिरिबन्धु टी स्टेटको कुरा उठाउने के। र हिजो हामी सत्तापक्ष हुँदा पनि, आज सत्तापक्ष हुँदा र हिजो प्रतिपक्ष हुँदा हाम्रो अडान एउटै छ। यो मुद्दाको बारेको चाहिँ के हुन्छ, भ्रष्टाचारका बारेमा के हुन्छ भनेर उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। यसले के देखिराखेको छ भने यो गठबन्धन चाहिँ कुनै पनि दिन मध्यरातमा एउटा एसएमएसका भरमा यो गठबन्धन टुट्दैछ भन्ने सन्देश चाहिँ यो भ्रमणले दिन खोजिराखेको छ। र यो भ्रमणबाट के छ भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ फेरि नेतृत्वमा आउनका लागि कसरतमा छ र यो गठबन्धन लामो चल्दैन भन्ने सन्देश दिइराखेको छ। र यसले चाहिँ के छ भन्दाखेरि सडकको आन्दोलनलाई, जसले अब परिवर्तन निकट भविष्यमा परिवर्तन हुन्छ, नेपालमा पनि बङ्गलादेशमा जसरी परिवर्तन हुन्छ भन्नेहरूका लागि चाहिँ फेरि एउटा उत्साहित वातावरण बनाइराखेको छ।
रञ्जनजी, तपाईँले यो भन्दै गर्दा नि सरकारको परराष्ट्र मन्त्री आफ्नै सरकार विरुद्ध भ्रमण गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ, यस्तो कल्पना गर्न सकिन्छ?
तपाईँले बडा मिठो प्रसङ्ग उठाउनु भयो। हेर्नुहोस् है, अगाडि के थियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन थियो, केपी ओलीले बनाएको गठबन्धन हो। केपी ओलीले दर्शक दीर्घाबाट गोल गर्नुभयो भनेर हामीले भन्यौँ, काङ्ग्रेस वाङ खायो भन्यौँ, काङ्ग्रेस फेरि पनि ढोक्सा थापेर बसिराखेको थियो। हेर्नुहोस्, काङ्ग्रेसले विरोध गरेन नि त्यस बेलामा, किन गरेन भने काङ्ग्रेस फेरि दाउ लगाउन बसिराखेको थियो। तर के छ भन्दा काङ्ग्रेसलाई जिल्लाउने काम कसले गर्यो भन्दाखेरि सँगै बसेको। हेर्नुहोस् है, साँच्चै भन्दा त त्यस बेला त प्रधानमन्त्री त प्रचण्ड भन्ने मात्रै हो नि, सबै हाँक्ने गर्ने सबै त केपी ओलीजी हो होइन।
केपी ओली।
र केपी ओलीजीले पनि किन धोका दिनु भन्दा त्यसभन्दा अगाडि प्रचण्डले नै केपी ओलीलाई धोका दिनुभएको थियो भन्दा यहाँ नेपालको राजनीति त अस्थिर भएको छ नि।
त्यस कारण पनि विदेशीहरूले अहिले के छ भन्दाखेरि नेपालको राजनीतिक दल र नेपालको राजनीतिक दलको नेतृत्वले कुन बेला कोसँग सम्बन्ध राख्छ र कुन बेला कतातिर काउछो फालिदिन्छ भन्ने भारतलाई पनि चाइनालाई पनि भइराखेको छ र उनीहरूले बडा चलाखो रूपमा हेरिराखेका छन्। हेर्नुहोस्, अहिले पनि हामीले देख्यौँ नि, अस्ति मिश्रीको भ्रमण, त्यसपछि तारन्तार अमेरिकाको विदेश मन्त्री, विदेश सचिव, होइन, एमसिसीको साधु सन्तको भ्रमण हेर्नुहोस्, होइन, यो भइराखेको छ, यो चलबल भइराखेको छ।
अनि साधु सन्तको भ्रमण, कोटियोमका साधु सन्तको भ्रमण निरन्तर भइराखेकै छ नि।
र अब केही समयपछि अब चाइनाबाट पनि यसलाई नजिकमा हेरिराखिएको छ हेर्नुहोस्। भनेर भन्दा अब यहाँको राजनीतिक जुन छ यसलाई सफा पानी पार्न सक्ने स्थिति भनेको त के छ भन्दाखेरि यो दलहरू सफा मनले मिलेन हो भन्दा उहाँको नियत के खराब भइसक्यो भन्दा अब मैले नेतृत्व गर्ने भन्ने कुरा गइसक्यो। अब यो चल्दैन
त्यो भनेपछि आरजुको महत्त्वाकांक्षाका कारण आफू प्रधानमन्त्री बन्ने, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, त्यसमा पनि आफू प्रधानमन्त्री बन्ने एक्सर्साइजको रूपमा यो भ्रमण भएको हो भन्ने तपाईँको निष्कर्ष हो।
होइन, त्यसो पनि हो। र भारतले यो गठबन्धनको नेतृत्व मन पराएको छैन भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझेको छ कि भारतको चाहना के हो त भनेर ऊ त्यो सन्तुलन बुझ्न र नेपाली काङ्ग्रेस फेरि सत्तामा ब्याकअप गर्न के
त्यसको मतलब आरजु फर्किएपछि यो सरकार गठबन्धन बदलिन पनि सक्छ भन्ने कुरा हो।
यो बदलिन सक्छ। किन बदलिन सक्छ भन्दाखेरि यसको एक्सर्साइज काङ्ग्रेसभित्रै भइराखेको छ। र अर्कोतिर हेर्नुहोस् है, नेकपा एमालेमा पनि अहिले यहाँले सुन्नुभएको होला, नेकपा एमालेको पनि अब सधैँ सधैँलाई बा हो भनेर भनिराखेका नेताहरूले अब के बोल्न लागिराखेका छन् भने होइन, यो त नेतृत्व परिवर्तन गर्नुपर्छ, अहिलेको जुन यो गठबन्धन भयो यसले गर्दा नेकपा एमालेको साख गिरेको छ भनेर नेकपा एमाले भित्रकै साथीहरूले अहिले भनिराखेका छन्। र त्यहाँभित्र पनि यस्तो हल्ला चलिराखेको छ कि अब केपी ओली पछिको निर्विकल्प व्यक्ति को भन्दा त्यो देखिएन। हेर्नुहोस्, त्यहाँ विवाद छ, विष्णु पौडेललाई दिने कि शङ्करजीलाई दिने कि विद्या भण्डारीलाई के दिने कि हो भन्दा यी सबै नामहरूमा एउटा नाम तपाईँले लिनुभएको छ, विद्या भण्डारी, जो राष्ट्रपति पनि भइसक्नुभयो।
विद्या भण्डारीलाई दिने कि भीमरावललाई दिने कि
र हामीले हेर्नुहोस् है, नेकपा एमाले भन्ने बित्तिकै हामीले मदन भण्डारी, श्रद्धेय नेता मदन भण्डारीलाई सम्झिनै पर्छ र कम्युनिस्ट आन्दोलनलाई सफल पार्ने र कम्युनिस्टलाई सत्तामा पुर्याउने आन्दोलन र एउटा भोलिको सुरक्षित राजनीति गर्ने र कम्युनिस्टहरूलाई लोकप्रिय पार्टीका रूपमा स्थापित गर्ने व्यक्तित्व फेरि पनि मदन भण्डारी हो नि त, होइन? र मदन भण्डारीको मृत्यु फेरि पनि घटना दुर्घटना भन्ने हल्ला त चलिराखेकै छन्। अस्ति राष्ट्रपतिबाट हटेपछि फेरि विद्या भण्डारीले भन्नुभएको छ छानबिनै हुन सकेन भनेर भनिराख्नु भएको छ भनेर भनिराख्दाखेरि यो के भइराखेको छ भने भित्रभित्र ठुला चलखेलहरू, ठुला भाँडामा खिचडीहरू चाहिँ पाक्दैछन्। र यहाँ के छ भने नेतृत्व पनि जुनसुकै बेला हेर्नुहोस्, पार्टीको नेतृत्व पनि जुनसुकै बेला परिवर्तन हुन सक्छ र मुलुक के छ भने मुलुकले एउटा परिवर्तन चाहिराखेको छ, त्यो परिवर्तनको नजिक हामी बसेर अहिले छलफल गरिराखेको।
यी यस्ता खेलोमेलोबाट मुलुकले चाहिँ के पाउँछ त? आरजु राणा प्रधानमन्त्री भए मुलुकले के पाउँछ? शेरबहादुर देउवा हटेर शेखर कोइराला शशाङ्क पार्टी काङ्ग्रेसका सभापति भए नेपाली जनताले के पाउँछन्? प्रचण्ड सत्तामा गए, माओवादी र काङ्ग्रेस मिले, नेपाली जनताले हिजो के पाए अब के पाउँछन्? यो खेलोमेलोबाट जनताले राष्ट्रले प्राप्त गर्ने कुरा चाहिँ के हो र यस्ता कुरा भइरहन्छन् रञ्जन सर?
तपाईँले बडा सटिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो खेलोमेलोबाट चाहिँ के छ भने जनता अवेर भएका छन्। जनताले अब के बुझ्यो भने यो सिस्टम चल्नेवाला छैन। हेर्नुहोस् त, 1.5-2 महिना केपी ओली भयो, 2-4-6 महिना प्रचण्ड भयो, फेरि शेरबहादुर हुन खोज्दैछन्, फेरि वेटिङमा माधव नेपाल।
यसले के हुन्छ? यो जनतासँग त यो केही जनताका लागि त यो
जनतासँग सरोकार भएन, यसले देशको समृद्धि र विकासलाई संस्थागत गर्दैन, यसले के छ भने गलत काममा र यो व्यवस्था चल्न सक्दैन भन्ने सन्देश पनि यसले दिइसक्यो। जनताले त्यो कुरा थाहा पाइसक्यो। त्यसकारण त जनता चाहिँ अब यो व्यवस्था फाल्नका लागि सडकमा आइसक्यो नि, सडक तातिसकेको छ नि। र बेला बेलामा प्रचण्डले के भन्छन् भने अब सडक आन्दोलनको लागि तयार रहु भनेर भन्दाखेरि प्रचण्डले के बुझिराखेका छन् भने यो फाल्नुपर्ने व्यवस्था फालेर नयाँ व्यवस्थाको पनि नेतृत्व गर्न सक्छु कि भनेर फेरि प्रचण्डमा त्यो धङधङ्गी छ। किन अगाडि जनयुद्ध त असफल भयो नि त भनेर भन्दा यहाँ के के होमवर्कहरू भइराखेका छन्। नेतृत्वको सवालमा विवादै छैन। हेर्नुहोस्, नेतृत्व त सडकबाट जन्मिन्छ नि। बङ्गलादेशमा हेर्नुहोस् त, युनिसको नाम आएको थियो र नै कतै, तर त्यो आन्दोलन अगाडि बढ्यो, त्यो आन्दोलनले सफलता प्राप्त गर्यो। अब त्यसमा त अन्तर्राष्ट्रिय शक्ति, देशभित्रकै शक्ति, तर के छ भने देशभित्र जुन एउटा माहौल बन्नुपर्ने हो त्यो माहौल बनाउने होमवर्क चाहिँ अहिले तयार भइराखेको छ। चाहे त्यो माहौल कहिलेकाहीँ दुर्गा प्रसाईको नाममा देखिन्छ, कहिलेकाहीँ केशरबहादुर विष्टको नाममा देखिन्छ, कहिलेकाहीँ राजेन्द्र लिङ्गदेनको नाममा देखिन्छ। अहिले त कमल थापाजीहरू पनि अब भदौको अन्तिमबाट चाहिँ आन्दोलन गर्ने हो भनेर जोर बढाइराख्नु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा निर्णय गरिसकेको छ र त्यहाँभित्रका महामन्त्री सडक आन्दोलनको नेतृत्व हामीले गर्नुपर्छ भनिराख्नु भएको छ।
ठिक छ रञ्जनजी, त्यो सडक आन्दोलन गर्नेहरूले गर्लान्, तर केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, राप्रपा, अर्को कोही राजावादी, यी भनेका डेट एक्सपायर भएका औषधि जस्तै हुन्। यी पात्र जो तपाईँले भन्नुभयो, यी पात्रहरू अब नेपाली जनताका आदर्श होइनन् र यो यिनीहरूको नेतृत्वले आजको यो असन्तुष्टि र परिवर्तनको अपेक्षाको नेतृत्व गर्ने व्यक्तित्व पुग्दैन भन्ने कोणबाट पनि मान्छेहरूले भनेका छन्। उहाँहरूका विगतलाई हेरेर, वर्तमानलाई हेरेर, भविष्यलाई हेरेर पनि मानिसहरूले यसो भनिरहेका छन्। यो हाइटै नभएको, व्यक्तित्वले नै नधान्ने, डेट एक्सपायर भइसकेको औषधिले अब विकल्प दिन्छ, उपचार हुन्छ भन्ने कुरा बुझेर सोचेर आन्दोलन हुन्छ, परिवर्तन हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ र रञ्जनजी अहिलेको स्थितिमा?
हेर्नुहोस्, औषधि र राजनीति भन्ने कुरा कस्तो हुन्छ भने औषधिमा डेट एक्सपायर औषधिले काम गर्दैन, सही हो। तर राजनीतिमा के हुन्छ भने हरेक सम्भावनाका ढोका खुल्ला हुन्छन् भनेर भनिन्छ नि। स्वयं हेर्नुहोस् है, प्रचण्डको अगुवाईको आन्दोलनले राजालाई निषेध गर्यो हेर्नुहोस्। तर आन्दोलन जब सम्झौतामा टुङ्गियो नि, त्यो बेलामा दरबारका राजासँग सम्झौता गर्नुपर्छ भनेर त क्रान्तिकारी प्रचण्डले नै भने हो नि। दलहरूसँग विश्वास छैन, दलहरू भनेको कारिन्दा हुन्, यो देशको मालिक भनेको राजा हो भनेर बोलेका मान्छे प्रचण्ड हो कि होइन? त्यसकारण प्रचण्ड र राजाका बिचमा फेरि एउटा सम्झौता भयो भन्ने अहिले जुन चलिराखेको छ नि राजनीतिक वृत्तमा, र प्रचण्डले फेरि के पनि भनिराख्नु भएको छ भने म सडकमा जान्छु पनि भनिराख्नु भएको छ। यसले के इङ्गित गरिराखेको छ भने एकातिर आन्दोलन गर्ने गर्ने र त्यो आन्दोलनको नेतृत्व चाहिँ जनताले नपत्याउने छ कि भनेर यहाँले भन्नुभयो, त्यो बिल्कुल सही हो। जब आन्दोलन हुन्छ, जब उत्सर्गमा आन्दोलन पुग्ने बेला हुन्छ, त्यो बेलामा त्यो जनताको आन्दोलनले जब सफलता प्राप्त गर्ने हुन्छ, त्यही जनआन्दोलनले नेता जन्माउँछ के। हेर्नुहोस्, त्यो नेता तपाईँ म जो पनि हुनसक्छ। त्यस कारण हामी के छ भने नेता पाउनलाई नेपाललाई कठिनाइ हुन्छ वा नेता नपाएका कारण आन्दोलन असफल हुन्छ भन्ने कुरा अड्कलबाजी गरेर हामी डिलमा बस्दाखेरि चाहिँ त्यसले देशलाई न्याय गर्दैन। त्यस कारण हामी चाहिँ
तर तपाईँले यसो भन्दै गर्दा नि एउटा न एउटा नेता बिना, एउटा न एउटा राजनीति बिना, एउटा न एउटा शक्ति केन्द्र बिना आजसम्म नेपालको आन्दोलन भएको छैन। चाहे 7 सालमा काङ्ग्रेसको सशस्त्र आन्दोलन भन्नुहोस्, चाहे त्यस पछाडिका 46का भन्नुहोस्, 28 सालका भन्नुहोस्, 62 63 भन्नुहोस्, त्योभन्दा अगाडि 52 भन्नुहोस्, यी सबै कुरा हेर्दा बनी बनाऊ पार्टी, बनी बनाऊ नेतृत्वको भूमिकाबाट र त्यसलाई हेरेर आन्दोलन भएको विगत छ। स्वस्फूर्त जनता आउने र भिडबाट नेता पैदा गर्ने, जस्तो अघि तपाईँले युनुसको कुरा भन्नुभयो, यो खालको स्थिति नेपालको राजनीतिमा आजसम्म देखिएको छैन। भनेपछि यो अलि अमूर्त नेतृत्व बिनाको आन्दोलनको कुरा अलिकति असान्दर्भिक हुन्छ कि नेपालको इतिहासदेखि आजसम्मका आन्दोलनहरू हेर्दा भन्ने खालको स्थिति पनि छ। किन एउटा व्यक्तित्व, एउटा हाइटको लिडरसिप नेपालका राजनीतिक परिवर्तनको आन्दोलनले जहिले पनि खोजेको र स्थापित गरेको देखिन्छ, बनी बनाऊ लिडरसिपलाई स्थापित गरेको देखिन्छ क्या आन्दोलन अहिलेसम्म हेर्दा। तर यहाँ बनी बनाऊ आन्दोलनबाट नेतृत्व खोज्ने भन्ने कुरा, स्वस्फूर्त आन्दोलनबाट भिडबाट नेता खोज्ने भन्ने कुरा चाहिँ अहिलेसम्मको अभ्यासमा नेपालमा देखिएको छैन हेर्दा। तर अहिले चाहिँ यो अपेक्षा भइरहेछ, यो कसरी सम्भव छ भन्ने कोणबाट मैले तपाईँसँग जिज्ञासा राखेँ।
होइन, यो कसरी सम्भव छ भन्ने कुरा मैले फेरि बङ्गलादेशतर्फै लान चाहन्छु। हेर्नुहोस्, युनिस आन्दोलनमा थिएनन् नि, विद्यार्थी आन्दोलन चाहिँ हो।
तर पर्दा पछाडि काम गरेका रहेछन् भन्ने कुरा त खुलो नि त।
त्यस्तै अहिले पनि यहाँले अघि भन्नुभयो नि डेट एक्सपायर भने, यी सबै डेट एक्सपायर हो, अब आन्दोलनमा आउँदैछन्। हेर्नुहोस्, भन्दा मुद्दामा एक भइसकेपछि त त्यो आन्दोलनले नै राजनीतिमा त मूर्त रूप दिन्छ। हेर्नुहोस्, डेट एक्सपायर भएको औषधि नै काम नलाग्ने हो, तर राजनीतिमा बाहिर ब्याकअपमा बसेका नेताहरू त एकमुष्ट भएर आउने बित्तिकै हेर्नुहोस्, र त्यसमा के छ भने नेपाली काङ्ग्रेसभित्रका दोस्रो तहका नेताहरू लाग्छन्, नेकपा एमाले भित्रका दोस्रो तहका नेताहरू लाग्छन्, यहाँको ब्युरोक्रेसी लाग्छ, यहाँको सेना लाग्छ। आज बङ्गलादेशमा पनि हेर्नुहोस् न, सेनाले किन त्यो विद्रोहीहरूसँग हात मिलाइराखेको छ भन्दा सेनाले पनि आखिरी जनादेशको अपेक्षा त राख्छ। भन्दा देशले अहिले कस्तो किसिमको राजनीति को माहौल खोजिराखेको छ भन्ने कुरामा त सेना अनभिज्ञ छैन नि, हाम्रो प्रहरी अनभिज्ञ छैन नि, हाम्रो ब्युरोक्रेसी अनभिज्ञ छैन नि। अहिले हेर्नुहोस् त, नेताहरूले चाहे जस्तो गरेर मन्त्रालयमा कामै हुन सकिराखेको छैन। अस्ति एकजना मन्त्रीले भन्दै हुनुहुन्थ्यो, अहिले त काम गर्न धेरै गाह्रो छ भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, अहिले के छ भने सचिवलाई कुनै काम हराइयो र त्यो सचिव यदि आफ्नो एउटा चाहिँ के छ भने म योग्य सचिव हुँ, मैले गलत काम गर्नुहुन्न भन्ने लाग्यो भने उसले भोलिपल्ट राजीनामा दिएर सडकमा आउन सक्छ कि। अहिलेको स्थिति यो छ। हेर्नुहोस्, त्यो हामीले देखिराखेका छौँ। किनभने ब्युरोक्रेसी भएबाट रिटायर भएका, प्रहरीबाट रिटायर भएका, सेनाबाट रिटायर भएका मान्छेहरू त फेरि पनि अहिलेको राजनीतिमा चलखेल गरिराख्नु भएको छ नि। भनिसकेपछि अहिलेको राजनीतिले के छ भने माहौल एकदम खुल्ला बनाएको छ र जसरी युनिसले पछाडि बसेर काम गरिराखेका थिए नि, त्यस्तै अहिले थुप्रै फ्याक्टरहरू सक्रिय भइराखेका छन्। र अहिले के छ भन्दाखेरि अहिले परिवर्तन हुन्छ कि हुन्न भनेर तपाईँले कसैलाई पनि सोध्नुभयो, बाटामा हिँड्ने, चाहे त्यो रिक्सा चलाउने मान्छे हुन्, चाहे टेम्पो चलाउने मान्छे हुन्, चाहे बसका चालक हुन्, उनीहरूलाई हामीले सोद्धा हामीभन्दा पनि परिपक्व निर्णय गर्छन् उनीहरूले। अहिलेको बेलामा नि परिवर्तन भएन भने कहिले हुन्छ, यो नेताहरूबाट त देश बन्दै बन्दैन भनेर सबैले ठोक्का गरिराखेको स्थिति छ। त्यसकारण हामीले चाहिँ के देखिराखेका छौँ भने यो प्रणाली चल्नेवाला छैन, अहिलेको नेतृत्व चल्नेवाला छैन। र त्यो कुरा के छ भने पार्टीका दोस्रो तहका नेताहरूले पनि बुझिराखेका छन् भने लामो समय वामपन्थी आन्दोलनमा काम गरेका सीपी मैनालीजीहरूले पनि अहिले के भनिराख्नु भएको छ भने राजाको आवश्यकता छ भनेर उहाँले भनिराख्नु भएको छ। राधाकृष्ण मैनालीजीले पनि राजाको आवश्यकता छ भनिराख्नु भएको छ र देशभक्तहरूको एउटा मोर्चा बनाऊ भनेर एउटा अभियान चलाइराख्नु भएको छ। त्यही देशभक्तहरूको मोर्चाले धक्का दिएपछि यहाँ आन्दोलन उठ्छ र त्यसपछि के छ भने पार्टीभित्रका दोस्रो तहका नेताहरूले पनि ब्याकअप गरिराखेको स्थिति छ अहिले। र त्यो स्थितिको हामीलाई लाग्छ अब हामीले केही समयपछि त्यो अनुभूत गर्छौँ। र हामी अहिले साँच्चै भन्नुपर्दा हामी परिवर्तनको एकदमै नजिक छौँ। त्यसकारण हामीले के छ भने जीवनको उत्तरार्ध भए पनि हामीले के छ भने देशलाई सही ट्र्याकमा ल्याउनुपर्छ भनेर हामी लागिराखेका छौँ भने 78 वर्ष पुगेका महाराज हेर्नुहोस्, जो राजनीतिबाट पाखा लागेर निषेध भएर बाहिर बसिराख्नु भएको थियो नि, उहाँले पनि देशव्यापी रूपमा जुन एउटा लोकप्रिय भ्रमणहरू गर्नुभयो र उहाँले चाहिँ नि आह्वान पनि गर्नुभयो पटक पटक, हेर्नुहोस् कुनै शक्तिलाई निषेध नगर, एकचोटि देश बनाउनका लागि हामी सबै मिलौँ, अब यो परिपाटीले देश चल्दैन भनेर उहाँले भनिसक्नुभयो नि। यो कुरालाई चाहिँ जनताले बुझेको छ र अहिले नेताहरू पनि अब आछो आछो भइसकेका छन्। हेर्नुहोस् अब केपी ओलीलाई पनि हे भन्ने लागिसक्यो के, हेर्नुहोस् प्रचण्डलाई पनि के लागिसक्यो भन्दाखेरि अब यो सिस्टममा चल्दै चल्दैन देश भनेपछि के गर्ने? अहिले नेकपा एमाले भित्रकै दोस्रो तहका साथीहरूले सङ्घीयता फालिदिउँ, नभए यसलाई 84सम्म पुर्याउन सकिन्न भनेर उहाँहरूले बोलिसक्नुभयो होइन।
काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको कुरा उठाइरहेको छ।
काङ्ग्रेसले हिन्दू राष्ट्रको अस्ति 1075 जनाले सही गरेर दिनुभयो, अहिले त्यसलाई कसरी ल्याउने त उतार्ने त भनेर त्यो एक्सर्साइजमा काङ्ग्रेस पनि छ के। अहिले सम्भवतः आरजु देउबा जुन मोदीसँग गएर कुरा गरिराख्नु भएको छ त्यो बाहिर आएको छैन नि। अब यस्तो पनि हुन्छ, दुईटा समानान्तर मुलुकका बिचमा भएको भ्रमणको बिचमा भएको भ्रमण पनि गोप्य छलफल हुन्छ भन्दा त्यहाँ के छ भन्दाखेरि त्यहाँ पनि केही खिचडी पाकिराखेको छ। हेर्नुहोस्
ठिक छ, तपाईँले भन्नुभयो यहाँ काङ्ग्रेसकै सरकार बनाउने र आफै प्रधानमन्त्री हुने लक्ष्यसँग यो केन्द्रित छ, अब आएपछि समीकरण अदल बदल हुन पनि सक्छ भन्ने खालको कुरा त तपाईँले गर्नुभयो। त्यस पछाडि हेरौँ आइसकेपछिका प्रतिक्रिया के हुन्छन्, फेरि पछि हामी हेरौँला, समीक्षा गरौँला। तर एउटा कुरा चाहिँ तपाईँले यो भन्दै गर्दाखेरि जुन खालको अहिलेको परिस्थिति छ, यो परिस्थितिभित्र आन्दोलनको जुन अपेक्षा, आन्दोलनको जुन सम्भावनाबारे तपाईँले भन्नुभएको छ, त्यो सँगसँगै तपाईँले राजा र प्रचण्ड बीच सम्झौता भएको कुरा बाहिर आइरहेछ पनि भन्नुभयो। यो कस्तो खालको सम्झौता? यो प्रचण्डहरू आन्दोलन गर्छौँ भनिरहेछन्, अरू राष्ट्रवादी शक्ति भनिएकाहरू पनि आन्दोलनतिर केन्द्रित भएको देखिन्छ। यही बेला राजा र प्रचण्डबीच सम्झौता भयो भन्ने खालका कुराहरू पनि बाहिर आइराखेका छन् भनेर तपाईँले भन्नुभयो। यो सम्झौता केमा केन्द्रित, कस्तो सम्झौता भएको छ भन्ने तपाईँको सूचना हो, बताइदिनुहोस् न।
हेर्नुहोस् अहिले के छ भन्दा यो व्यवस्था चल्दैन भन्ने कुरा आइसक्यो। यो कुरा त प्रचण्डले बुझेका छन् र अरू जुन राष्ट्रवादी शक्तिहरू छन् नि उनीहरू पनि किन सक्रिय भए त भन्दा, किन सडकमा आइराखेका छन् भन्दा यति लामो समय त चुपचापै लाएर बसिरहेको थिए नि, यो संविधान चल्दैन है भनेर बोली मात्रै राखेका थिए नि। र अहिलेको जुन यो आन्दोलनको अगुवाई गरिराखेका छन् यो व्यवस्थाले जन्माएकै साथीहरू हुन् कि जो अहिले सडकमा छन् नि, उनीहरूले पनि के भनिराखेका छन् भने अब यो किसिमले यो मुलुक लुट्ने जुन परिपाटी काङ्ग्रेस एमाले मिलेर गरिराखेको छ, जुन भ्रष्टाचारलाई संस्थागत गर्ने प्रयास यो सरकारले गरिराखेको छ, यो कुरा हामी सहन्नौँ। यो कुराले चाहिँ देशलाई दूरगामी रूपमा असर पार्छ, देशको समृद्धिलाई विकासलाई चाहिँ अवरुद्ध गर्छ यसले। त्यसकारण यसको विरुद्धमा हामी जागौँ, जनता जागौँ, अब नेपाल उठ्छ भनेर बोलिराखेका छन् नि। त्यसकारण हामीले के भनिराखेका छौँ भन्दा नेपालमा देशभक्तहरूको एउटा यस्तो ठुलो मोर्चा छ, त्यसले दलभन्दा माथि उठ्छ कि जब देशलाई खाँचो पर्छ। त्यसले केपी ओली हेर्दैन, त्यसले राजा पनि हेर्न सक्छ, त्यसले सेना पनि हेर्न सक्छ। हेर्नुहोस् र नेपाली सेना हेर्नुहोस् है, आजसम्म के छ भने जब जब मुलुकलाई सङ्कट परेको छ नि नेपाली सेना साथमा रहेको छ। नेपाली सेनाले सत्ता कब्जा गरेर चलाएको इतिहास त छैन नि, र नेपाली सेनाले आजसम्म राष्ट्रघात गरेको छैन नि। त्यसकारण हामी चाहिँ के छ भने सेनाको गतिविधिलाई पनि हामीले नजिकबाट निहालिराखेका छौँ भने अब परिवर्तन जुन सन्निकट छ भनेर भनिराखेको छ नि, त्यसबाट हामी उत्साहित भइराखेका छौँ। यदि हामी उत्साहित हुन सकेनौँ, यदि जनता यो अहिलेको लुटपाटको विरुद्धमा, अहिलेको भ्रष्टाचारको विरुद्धमा जनता साँच्चै सडकमा ओर्लिन सकेन भने हाम्रो राष्ट्रियता समेत खतरामा पर्ने देखिएको छ। किन विदेशी शक्तिहरूको चलखेल त घनीभूत ढुङ्गामा चलिराखेको छ नि। हेर्नुहोस् त, यस्तो किसिमको चलखेल आजसम्म कहिले भएको थियो? सरकार बहुमत छ हेर्नुहोस् है, संसदभित्र सरकार बहुमतमा छ, झन्डै 2/3 नजिक छ, 2/3 छ भनेर हामीले हल्ला गरिराखेका छौँ। तर सरकारका प्रधानमन्त्री आश्वस्त छैन। सरकारका परराष्ट्र मन्त्री बनेर अब अहिले हेर्नुहोस् है, साँच्चै भन्यो भने सरकारको कार्यक्रम के हो त, आगामी कार्यक्रम भनेर कार्यक्रम ल्याइन्थ्यो नि त गठबन्धन बनेपछि, त्यो कार्यक्रमै ल्याउन सकेको छैन हेर्नुहोस् भनेर भनिसकेपछि यो सरकारको औचित्यता कति छ भनेर चाहिँ सरकारले कार्यक्रम पेश गर्न नसकेको कारण पनि यो प्रश्न भइराखेको छ। र प्रधानमन्त्री नगएर जुन परराष्ट्र मन्त्रीले अगुवाई गरिराख्नु भएको हो नि, यो सरकारको चेन अफ कमान्ड चाहिँ टुटिसकेको छ। अब हेर्नुहोस्, हामी त्यो देखिराखेका छौँ। होइन भने सत्तामै बसेर सत्ताको विरुद्धमा काङ्ग्रेसका महामन्त्रीहरू, मैले भनिहालेँ नि, एउटा संसद मात्रै होइन गगन थापा र विश्वप्रकाश, हेर्नुहोस्, उनीहरू त काङ्ग्रेसका महामन्त्री हुन् नि। काङ्ग्रेसले अहिले सरकारको विरोध गरिराखेको छ भनेपछि सरकार टिक्छ त? र स्वयं परराष्ट्र मन्त्री गएर व्यक्तिगत रूपमा त्यो भ्रमण चाहिँ व्यक्तिगत भ्रमण जस्तो भएको छ। हेर्नुहोस्, जसरी शेरबहादुर देउबा, आरजु देउबा र केपी ओलीका बिचमा 7 बुँदे सम्झौता भयो, कसरी थाहा पायो त के सम्झौता हो भनेर त्यो थाहा पाएन। पछि संसदमा उहाँले भनिदिनु भयो यो हो सम्झौता भनेर, त्यसमा स्पष्टता त छैन। त्यस्तै अब आरजु देउबा फर्केर आएर जुन कुराहरू एयरपोर्टमा बोल्नुहुन्छ नि, ती कुराहरू साँच्चैका कुरा हुन् कि सक्कली कुरा हुन् कि नक्कली कुरा हुन् कि प्रायोजित कुरा हुन् कि भनेर हामीले भन्न सक्दैनौँ। तर के छ भने त्यसपछिको छनकले चाहिँ के बताउँछ भने यो सरकारको समीकरण बदलिन सक्छ भन्ने त्यसले चाहिँ सन्देश दिन्छ। र सडकको आन्दोलन जुन छ अहिले जुन रूपमा चलिराखेको छ नि, त्योभन्दा अझ सशक्त रूपमा सडकको आन्दोलन उठ्यो भने हामीले के बुझ्छौँ भन्दा हामी परिवर्तनको नजिक छौँ भनेर जनताले अनुभूत गर्छ र यो जनता त्यो सडक आन्दोलनमा समाहित भइसकेपछि यो व्यवस्था फालिन्छ, अहिलेको नेतृत्व फालिन्छ र देशले खोजेको परिवर्तन अब फेरि संस्थागत हुन्छ क्या। र त्यस सन्दर्भमा त्यसको लिड गर्न महाराज पनि आउन सक्नुहुन्छ, प्रचण्ड पनि आउन सक्नुहुन्छ, तपाईँ हामी कोही पनि के या यो राजनीतिलाई प्रदृश्य रूपमा जसले अबको परिवर्तनलाई संस्थागत गर्ने, अबको परिवर्तनलाई अगाडि बढाउने काम गर्दा त्यहाँ थुप्रै फ्याक्टरहरूले काम गरिराखेको छ नि। त्यसकारण यसैको नेतृत्वमा हो भनेर भन्दा त त्यो आन्दोलन सफल नहुन पनि सक्छ नि। यहाँ त विदेशीको पनि केही हेरिदिनु पर्यो, विदेशीको शुभकामना नदिकन आन्दोलन सफल भएका छैनन्। दलहरूले अहिले जतिसुकै फुर्ती लाए पनि सात दलले सम्झौता राजासँग गरे, सात दलले राजालाई नै धोका दिए, कसको इसारामा भन्दा विदेशीको इसारामा, त्यो त प्रश्न छ नि। भन्दा हामीले हाम्रो राष्ट्रियतालाई बलियो पार्ने हो भने अहिलेको सरकार र अहिलेको सिस्टमलाई हटाउन सक्यौँ। र भारतका एकजना विश्लेषकले नै भनिराख्नु भएको छ, हेर्नुहोस्, राजा हुँदाखेरि नेपालको राजनीति स्थिर थियो, अहिले केपी ओली प्रचण्ड आएपछि राजनीति अस्थिर भयो, हामीसँग भएको सम्बन्ध पनि सन्तुलनमा छैन र नेपालका कारणले हामी घाटामा पर्ने, नेपालका कारणले भारतलाई अप्ठ्यारो पर्ने स्थिति आयो भने भारतले त त्यहाँ हस्तक्षेप गर्छ नि, त्यहाँ त विचार गर्नुपर्छ नि भनेर उनीहरूले नै बोलिराखेका छन्। र अहिले के छ भने मोदी सरकार पनि अब पर्खेर बस्ने स्थितिमा छैन। हेर्नुहोस्, मोदी सरकारले पनि यहाँको परिवर्तनलाई कुनै न कुनै रूपमा नसघाउँदा मोदी सरकारमाथि नै अहित हुने के लामो समयसम्म पर्खिराख्यो र नेपालको राजनीति यसरी नै गिजोली राख्यो भने त्यसको असर त भारतलाई, चिनलाई त पर्छ नि। त्यसकारण उनीहरू पनि अब नेपालमा स्पष्ट राजनीति, स्थिर राजनीतिको खोजी गरिराखेका छन् र त्यस बेलामा सम्भवतः देशभक्तहरूको आन्दोलनले गति लिन सक्छ। हामीले त्यो देखेका छौँ र त्यो गति लिने क्रममा अहिले आन्दोलन अघि बढिसकेको छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।